अघि बढाउनेछु र उनीहरूको प्रेरणाको स्रोत बन्नेछु। धन्यवाद।
लसो फ्याफुला, म सन्जिता ङर्थेन तामाङ, प्रतियोगी अङ्क 6। जित मात्र ठुलो कुरा होइन, मेरो लागि यो मञ्चमा आउनु पाउनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। यस मिसेस तामाङमा आएर म आफूमा भएको डर, प्रतिभा, आत्मविश्वासलाई अझ बढाउन र आफूभन्दा जाने बुझेका नयाँ नयाँ जाने बुझेकाबाट नयाँ नयाँ कुराहरू सिक्न र सिकाउन, आफूमा आफ्नो कला संस्कृतिको बारे अझ जान्न र बुझ्न र आउनु नै मेरो लागि सबैभन्दा खुसीको कुरा रहेको छ। धन्यवाद।
लासो फ्याफुल्ला, म पिङ्की तामाङ, प्रतियोगी नम्बर 7। यो प्रतियोगिता हामी सबैको लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनकि यसले हामी पिछडिएका भनेका तामाङ महिलाहरूलाई समाजको अगाडि आफ्नो कला क्षमतालाई प्रस्तुत गरी आफ्नो छुट्टै पहिचान बनाउने अवसर दिएको छ। साथै यसले हामीले नजानेका नबुझेका कुराहरूलाई बुझ्न र जान्न अवसर दिएको छ। आफ्ना कुरा निर्धक्क भन्न सक्ने आत्मविश्वास अझै बढाएको छ र यो एउटा जातीय विशेष प्रतियोगिता भएकोले यसले हामीलाई आफ्नो कला संस्कृति र वेशभूषा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने अवसर पनि दिएको छ। धन्यवाद।
प्रश्नको लागि धन्यवाद। मेरो नाम सन्जु लामा मोक्तान, प्रतियोगी अङ्क 10। मेरो प्रश्नको उत्तर यस प्रकारको छ। म एउटा सुन्दर सपना र बलियो आधार बोकेर हिँडिरहेको व्यक्ति हो। यदि म यस मिसेस तामाङ 2018मा प्रतियोगितामा जित्न असफल भयो भने म आफ्नो देशको महिलाहरूलाई सशक्तिकरणको माध्यमबाट विशेष ग्रामीण क्षेत्रमा रहेको महिलाहरूको शिक्षा, स्वास्थ्य र अवसरमा जोड दिनेछु। कतिपय पनि जितेर हारेकाहरू पनि छन्। धन्यवाद।
प्रश्नको लागि धन्यवाद सर। प्रश्नमा भनिए झैँ यहाँ सहभागी सबैजनाको लक्ष्य र सपना भनेको जित हासिल गर्नु हो, तर मेरो फरक मान्यता छ। म यहाँ सहभागी 13 जना सबैजनाको जितको रूपमा ठान्दछु, किनभने हामी नेपाली समाजका विवाहित महिला आजको घर परिवार एवं समाजप्रतिको दायित्व र चुलो चौकाको जिम्मेवारीलाई सम्हाल्दै आजको यस मञ्चमा यहाँहरूको अगाडि उभिएका छौँ। के यो आफैमा एक जित होइन र? ताज जित्नु एउटा प्राविधिक कुरा हो, तर यसको अलावा यस प्रतियोगितामा सिकेका कुरालाई आत्मसात गर्दै अगाडि बढ्दै जाने हो भने त्यो ताज जितेको भन्दा बढी उपलब्धि हुनेछ। धन्यवाद।
प्रश्नको लागि धन्यवाद सरलाई। मेरो नाम सुनिता तामाङ, प्रतियोगी नम्बर 2। मिसेस तामाङ एक सौन्दर्य प्रतियोगिता हो। यसमा हामी विवाहित महिलाहरूको एक अवसर हो। अन्त्यमा म जिते पनि हारे पनि तामाङ समुदायलाई अगाडि लानेछु र मेरो प्रतिस्पर्धी साथीहरूको लक्ष्य भनेको यो ताजलाई आफ्नो पक्षमा पार्नु हो र म जिते पनि हारे पनि म मेरो तामाङ समुदायलाई अगाडि लान सधैँ तत्पर रहनेछु। जस्तोसुकै चुनौतीलाई पनि सामना गरी अगाडि बढ्नेछु। जित्यो भन्दैमा मात्र आफ्नो काम अगाडि लाने होइन, हारे पनि अगाडि निरन्तर लानेछु। धन्यवाद।